ल बाई।
हजुर, हुन्छ दिदी।
तर एक कोरे चाहिँ खाँदैन, अब भुइँ घाँस एक छाक भुइँ घाँस दियो, एक छाक।
आइपुग्यौँ मेरो घर गाउँ।
यहाँ डल्लुको घर आइपुगिसक्यौँ साथीभाइहरू। अनि यहाँ अङ्कलहरू सबैजना बसिरहनु भएको छ। ओइ सेवारो फ्यापुलो भनिदिउँ न, किन त के सर हौ? हजुर।
सेम यस्तै थियो आमा, सेम के यसले सिङ भिकाएर मार्दैछ।
लाइक यो अलैँची सुकाउनु लागि क्या?
मेरो छोरीलाई राम्रै छ होला, सब्जी पठाइदिन्छ अरे भनिदिनु नि ल भाइ।
ल डल्लो सब्जी पठाइदिन्छ र आमाले। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया सारङ्गी हो सबैजनालाई गाइस। सो आज चाहिँ day 4 of the 30 days vlogging challenge. So आज चाहिँ म अब तपाईँलाई मैले हिजोको भ्लगमा भनिसकेको थिएँ, आज हामी गिटार जानुपर्छ दिदी र म भनेर है। दिदी आउनु हुँदैछ, म चाहिँ यो बहिनीलाई पुऱ्याएर स्कुटी ल्याउनु एक देश पुग्नुपर्छ। स्कुटी लिएर आएर चाहिँ दिदीलाई कल गरेर बोलाउँछु, त्यसपछि अब जानुपर्छ हो। अनि मलाई पनि स्कुटी पुऱ्याउँदै। लु बहिनी गुड मर्निङ। आज त उसको फेभरेट डे फ्राइडे है, किनकि भोलि स्याटरडे छुट्टी। अनि गाइस भोलि पनि हामीले एउटा स्पेसल प्लान गरिरहेछौँ। लाइक एक दुईवटा प्लान छ क्या भोलिको पनि। कस्तो खालको भन्दाखेरि यी भएछ मुभी हेर्नु जाने हो सबैजना यहाँबाट। किनभने अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो जो रुमको बुद्धिमिक बहिनी थियो नि, उसको बर्थडे मनाइदिने भनेर चाहिँ प्लान गरिरहेको छु होइन। किनकि अब अस्ति उसको बर्थडेको बेला चाहिँ उसको अब बोजू बाजे खस्नु भएको थियो होइन। सो त्यही भएर बर्थडे मनाउनु पाएन नि त उसले। सो त्यही मनाइदिउँ भन्ने प्लान गरिरहेको, हेरौँ के हुन्छ। ल अहिले चाहिँ सबैजना स्टुडेन्टहरू पनि जाँदैछ स्कुल हो। सो हामी पनि जाँदैछौँ बिस्तारै। भोलि म आधी बाटोसम्म छोडेर चाहिँ स्कुटी ल्याउन जान्छु। कति दिन बाद खायो। मेरो फोनको के भन्छ कभरसँग मिलिरहेको छ कलर। यो टी सर्टमा चाहिँ नचुहोस् त्यति हो। हँ तिमीलाई फेरि नेक्स्ट टाइम पेप्सी भन्दा चाहिँ फेरि मजाले दिन्छु नि पेप्सी म।
के?
होइन होइन, उयो हेर्न, एकजनालाई मिलेर सबैजना। ओइ आइस आइस आइस, उता तिमीहरू रोक्दैन, उजा उजा, एउटा उता जा। ओइ एउटालाई मिलेर सबैजनाले हेप्दैन, लत्ताले दिन्छ तिमीहरूलाई। फाइनली म चाहिँ अब यहाँ स्कुटी ल्याउन आइसकेँ। पुग्लेलाई पनि बिदा दिइहाल्यो। अन्त यहाँ रकभेल स्कुल आउनु पर्ने थियो, दादाले ल्याइदिनु हुँदैछ। मेरो एकदमै प्यारो दादा विशाल दा दिनुहुन्छ मलाई यसरी टाढोहरू लानु पनि विथ the trust है। So thank you so much, दाले पनि हेर्नु हुँदैछ बा। सो रकभेल स्कुल आइपुगेँ, यहाँ क्लासेस त्यो हुँदो रहेछ, एसेम्ब्ली I guess. बिहान भर्खर चार्जरले चाहिँ झिझो गरिसक्यो मलाई। यो चार्जर नभए कि पनि हुँदैन, थाम्दैन त ब्याट्रीले हो। सो अब यहाँ तल दादाले पर्खिरहनु भएको छ भन्नुहुँदै थियो, गएर भेटेर म स्कुटीहरू रिसिभ गरेर अहिले ब्याक है। नानालाई पनि कल गरेको थिएँ, नाना पनि आउनु हुँदैछ अरे। Bye hero, bye bye. So दाको हेलो गुड मर्निङ चाहिँ भनिदिनु दा, दा गुड मर्निङ भनिदिनु नि। दाकोबाट स्कुटी रिसिभ गरिसकेँ। ए दाको छोरा भाइ पनि अलिक बिमारी रहेछ। दादा म तपाईँलाई भरे के हुन्छ भन्छु नि त। हेलमेट पनि त स्कुटी अर्को, ए हेलमेट अर्को छ त। ओके thank you दा। लु गाइस मैले यो हेलमेट अनि चाबीहरू रिसिभ गरिसकेँ। स्कुटी यहाँ माथि छ अरे हो। दा पनि अलिक बिमारी हुनुहुन्थ्यो तर पनि ल्याइदियो त्यहाँ तलबाट हिँडेर। अब मार्गीले साह्रो पारेर थन्किरहेको रहेछ। So thank you so much दालाई। ल यो रिसिभ गरेँ, अब जानुपर्छ। तेल पनि हालिसकेँ, दादाको हालेर 200को मात्रै हालेको छु। सो अब दिदी पनि बजारमा आउनुहुन्छ ल, आज मुभिङ टुवर्ड्स बजार अनि पर्खिन्छु, खाजा पनि खानुपर्छ, भोकले साह्रो परिरहेछ मलाई चाहिँ हो। बिहान बिहान खाने बानी भयो भने जस्तो हुँदो रहेछ। सो अबको जाउँ, नानालाई पर्खौँ, त्यसपछि we towards गिट डार्लिङ। आज मजा आउँछ गाइस, स्टे ट्युन्ड। दिदी पनि आउनुहुँदैछ अरे हो। खाजा खाउँ। मासुको पाले 9 बजीसम्म चाहिँ बस्नु सकिहाल्छ पछि आउनु, त्यस्तो मान्छे आउँछ। अलिअलि अलिक नलगाएर चाहिँ मैले यो मोमो पनि मगाएको छु, मासुको यो। सो यो पनि खाँदैछु। सेकेन्ड राउन्ड यहाँनिर मेरो सुप पनि आइसक्यो, सेकेन्ड राउन्ड। गाइस म खाजा खाएर निस्केँ, यहाँ पर बुद्धि आउँदो रहेछ हेर्नु ल। ओइ कहाँ गएको? आउँदैन दिदी, कलेज गएको? ए ल भरे भेटौँ, बाई। जाँदै रहेछ आफ्नै धुनमा। सो यहाँनिर बोजू पनि आइपुगेछ हो। अनि अब हामी जाँदैछौँ यहाँबाट स्कुटी जहाँ पार्क गरेको थियो अघि। डल्लो पनि कलेज गयो भन्दै थियो। तपाईँ र डल्लो आयो सँगै आएको होइन? तपाईँ र डल्लो सँगै आएको होइन? गएछ। अब हामी दुईजना चाहिँ अब हाडी भइदिने। Let's go, पर छ।
ल साथीभाइहरू, हामी दुईजना चाहिँ राइड गरेर यहाँ रेलीसम्म आइपुगिसक्यौँ। अन्त रेली खोला हेर्नुहोस् न, अनि तर्नु सक्ने खालको नै रहेछ।
माछा पुरा पर्दैछ रेलीमा।
माछा मार्नेहरू आउँदैछ। मेरो त आँखामा किरा पसेको गएर आम्मामा, कम त बिजाएन नि, कम त पोलेन नि। हेलमेट लगाएको थिएँ, हेलमेट खोलिदिन्छु अब,
अब कस्तो हल्लिँदो।
उता हल्लिन्छ है। सो अब हामीलाई झनै 1 घन्टा जस्तो लाग्ला पुग्नु हो। अब बाटोमा गइहाल्नुपर्छ एकैछिन, अब पूजा सक्छ, ढिलो हुन्छ, अन्त स्पिड गरेर गइहाल्छु हो, त्यहाँ गएर भेट्छु नि तपाईँहरूलाई।
पूजा सक्यो है। हामी चाहिँ लोले गाउँ पुग्यौँ। हेर्नुहोस् न वेदर यस्तो दामी छ आजको दिन।
तल पारी पारी। अब यो अब हाम्रो हाइवे सुरु हुन्छ यहाँदेखि फेरि।
यहाँदेखि चाहिँ होइन, अब चाहिँ रोड दामी छ हो, यहाँदेखि चाहिँ खतम। यस्तो हाइवे।
माया लाग्दिन्छ नि स्कुटीहरू।
यो चाहिँ के भन्छ, हाम्रो देउराली भन्छ। यहाँबाट चाहिँ बाटो छुटेको छ होइन। खै यहाँको चाहिँ कहिले खन्छ कुनि। कफेर जानेहरू दामी दामी बनाएको छ। कफेर डाइरेक्ट सिलगढी पनि जान्छ नि त यहाँबाट। बिचरा धुपीहरू कति थियो सबै सकिसकेको छ। न्यु है पहिला त झमझम। बाटो त के दामी हो। ए आइपुग्यौँ मेरो घर गाउँ बाहिर हाम्रो।
मेरो त निकै टाढो हो नि यहाँदेखि।
त्यही त हामी आइपुग्यौँ। हेर्नु यस्तो बाटो बनाउँदैछ कि गति हेर्नु न बाटोको। मन्दिर आउँदैछ। अस्ति अन्त यहाँनिर चाहिँ उयो खन्दैछ नि त बाटो। न
सो गाइज, यही हो गिडाब्लिङ हाम्रो जग्गा यताको। यहाँ पर बजार छ हो, बजारमा चाहिँ रोकिरहेन। यो चाहिँ पुल अघि हामी क्रस भयो कि नाकाले निकै माथि आइसक्यो हिँडेर। यो यहाँ बाटो यस्तो रफ छ नि त हो, त्यहाँबाट हिँड्नै पर्छ, पुग्न आँटिसक्यो। पूजा चाहिँ सकिसक्यो हो। अन्त तर पनि हामी जान जाँदैछौँ अब यति साह्रो।
पूजा सक्यो नि अघि कल गरेँ।
यस्तो हावा आएर त फ्यान चाहिने,
अनि
मजा आएर शीतल रहेछ नि त। लु हामी यहाँ दिएको घर आइपुगिसक्यो हो। लु नमस्ते दा, के हुन्छ नमस्ते भन्दैन न खाम्री।
नखिच।
अन्त जे होस् यहाँ माछाको छैन त होला आन्टीहरू है, सबै माथि होला।
ए हामी त ढिलो भएछ।
पूजाहरू सबै सकिसक्यो भन्छ।
ऊ आयो त मम्मा। आमा ओ
यस ब्रदर ठिकै।
ए माथि गयो,
पूजा चाहिँ यहाँ घरमा भयो कि माथि घरमा?
यहाँ पनि भएछ। उठ बनाउँदैछ मासु।
ए यो चाहिँ मेरो लागि अरे भन्नुहोस्। ल साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ माथि दिदीको घर निस्केर यहाँ माथि डल्लुको घर जाँदैछौँ, किनकि यहाँ पूजा सकेर त्यहाँ माथि हुँदै रहेछ हो। अनि दिदी म जाँदै रहेको, दाहरू चाहिँ ड्युटीमा। जाउँ अब यहाँ डल्लु घर देखाउँछु उसको मम्मी पापाहरू। अन्त अहिले खाजासाजा खाएर निस्किनुपर्छ। वेदर कालो कालो हुन थालिसक्यो, पानी पऱ्यो भने चाहिँ हामी दुईजनाको चाहिँ रड्डी हुन्छ। हेर्नु न अम्लिसो बारी।
प्लास्टिक बोकिरहेको छु म त, प्लास्टिक बोकिरहेको छु फोन हाल्नु।
ए लु हामी यहाँ डल्लुको घर आइपुगिसक्यौँ साथीभाइहरू। अनि यहाँ अङ्कलहरू सबैजना बसिरहनु भएको छ। यी हाम्रो डल्लीको घर दुप्पी खाँदैछ अरे बाख्राले।
अँ धुप्पी खाँदैछ।
इस
उयो माऱ्यो नि, यहाँ गाई थियो होइन, उयो सेम माउ थियो भन्ने देखाएँ नि तँलाई।
के भएर मारेको?
उयोले माऱ्यो अरे हिर्काएर सिङले। सानो बच्चा, उसको बच्चा त्यति छ, यसको सेम थियो होइन बच्चा।
धुप्पी पनि खाँदो रहेछ लौ। ए बाख्रा साँच्चै धुप्पी खाँदो रहेछ है।
होइन उ यहाँ बाख्राले हौ। ऊदेखि न ऊ
अन्त मजाले खाइरहेछ। अहिले देखाउँछु। यी हेर्नु न गाई डल्लोहरूको।
ए यसको सेम थियो होइन, सेम यस्तै थियो आमा सेम कि यसले सिङ हिर्काएर मार्दैछ।
हजुर
उयो चाहिँ सेम छ ऊ आमा जस्तो।
ओके। ए डल्लोको लुगा पनि सुकिरहेको रहेछ यहाँनिर यतातिर। राम्री म लु हाम्रो यहाँ डल्लीको मम्मी र दिदीको मम्मी पनि आन्टी अहिले फ्रेस भएर हिँडिरहनु भएको रहेछ।
ऊ यहाँ न
तपाईँ ठिकै हुनुहुन्छ?
एकदम
यहाँ नमस्ते घाम्री भनिदिनु न यहाँ सबैजनालाई।
लडिहाल्यो लडिहाल्यो।
लडेर गाउँ।
आधी लडेछ है आज फेरि, यहाँ घाउै घाउ भइरहेको थियो।
ऊ यहाँ न खाएको,
बाख्राले धुप्पी खाएको चाहिँ मैले फर्स्ट टाइम देखेँ। आम्मा थुप्रो पो रहेछ त हौ अन्त बाख्रा।
ऊ यहाँ न खाएको।
टिप्रे खान्छ।
टिप्रे अर्को चाहिँ खाँदैन होला है, अर्को
खान्छ, खान्छ।
उयो
मजाले खान्छ मिसामा, तर एक कोरे चाहिँ खाँदैन। अब बुइँगासँग एक छाक बुइँगास दियो, एक छाक यो।
एक दुई तिन चार पाँच छः, बच्चाहरू चाहिँ यस्तो छ। हेर्नु जग्गा कस्तो मजाको छ यता। अघिसम्म चाहिँ लाइक पुरा गरम भइरहेको थियो, अहिले चाहिँ शीतल भइरहेछ। हो मजा आइरहेछ। ल्या हौ बल त झनै गयो नि हौ। लु साथीभाइहरू है, कुन चाहियो? ल गाइस हेलो भन्दैन यहाँ। ल खाम्री म भन्दै त। ल ल खाम्री म अझै नामकप सङ खाम्री म नमस्ते सेवारो फ्यापुलो भनिदिउँ न। यिनीहरू त के सर हौ? आम्मा यहाँ रहेछ नि त खास। Yes ma'am, yes ma'am, yes. डल्ली जस्तै रहेछ यो चाहिँ, डल्लुहरूको बाख्रा कि हो, डल्ली डल्ली नै रहेछ। ल अब यहाँ माथि यहाँ माथि देख्नु हुँदैछ नि, थ्रेडिङहरू गर्दैछ दिदीहरूले हो। अनि अब चाहिँ हामी पनि निस्केर गएर यहाँ तल खाजा खानुपर्छ। मेरो चाहिँ फोन अफ भइरहेछ हो, अन्त त्यही भएर चाहिँ अब ब्याट्री यस्तै हो, आइफोन नकिन्नु गाइस तपाईँहरू पनि, किन राम्रो खालको क्या किन्नु। मेरो अब कति वर्ष भइसक्यो किनेको, चेन्ज गरौँ भन्ने चाहिँ प्लान गर्दैछु, बट फोन हो, बट अब अहिले यही छ दुःख सुख, दिदीको पनि छ मेरो पनि, किन भाउमा पैसा खर्च गरिरहनु भनेर चाहिँ अहिले नकिनेको। किन्नु पऱ्यो भने त म यो किनिदिन्थेँ, तर पैसा छैन। आफै आफैसँग बोल्दैछु। त्यो यहाँनिर हल्का सिङ्ग्रिँदैछ बोजू। साला अब त चिन्दैन होला है, के साह्रो राम्री देखेको हौ। सकेको अब लु।
अब त्यस्तो खाने मान्छे पो त हो म। यतिले त मलाई त यति दिएको त प्रसाद दिएको हो कि भात दिएको हो कि
त्यो अहिले सम्झिँदा त्यो डोठे बगाएर त मुढै हो क्या नि।
होला नि, अहिले त्यही मुढाइ त होला नि।
मुढै नै होला यति लामो।
अन्त एक आधा किलो पकायो।
थालमा यसरी लाउँदाखेरि त नि
त्यही त माथि पञ्चरा सरेको के आँगन कटिङ गर्दै गर्दा सोमदाजु चाहिँ गगसलरी भात खाँदो।
भात त फुर।
अन्त मैले गोठमा बस्दा आधा किलो चामल पकायो हो, आधा किलो चामल पकायो खाइसक्यो।
आउनुहोस् नि, अब त्यो भात त यति यति खाने हो, त्यो भातको बाफले चाहिँ चस्माले राम्रो भयो, मेरो त आँखै कमजोर भयो।
म त राम्रो अघाएन, अचार पनि उब्रियो हो, फेरि पकायो हो। फेरि पकाउँदा अघिको जति भयो, अलिक अघिको जति ससपनमा अलिक चुली भएन, चामल पनि अलिकति मोटामोटी 400 ग्राम चाहिँ होला।
बस्नु नि।
त्यो खाँदा अचार पनि सक्यो, अन्त चामलै सकिसक्यो, भएको भए अझै पकाउँदैन।
यहाँ हेर्नु न, यो भट्टी भन्छ कि यसलाई चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। यो भट्टी बनाएको रहेछ नयाँ। सो यो चाहिँ बेसिकली किन बनाएको भन्दाखेरि चाहिँ लाइक यो अलैँची सुकाउनु लागि क्या। जब तपाईँहरूले अलैँची लाइक टिपिसक्छ त्यसलाई छराएर चाहिँ यहाँ नेट जस्तो ओछ्याउँछ हो, अनि त्यसको माथि चाहिँ अलैँची सुकिन्छ मजाले।
अब अलैँचीको सिजन आयो नि त टिप्ने।
हाम्रोपट्टि त टिपी पनि सक्यो भन्दा चाहिँ लाइक हाम्रोमा पहिला नि कति हुन्थ्यो कि गाइस हुन्छ नि, 7 मन भनेपछि 7 मनहरू, 7 मन भनेको कति हो?
सेतो सेतो बिरालो हेर्न।
7 200-300 केजी हो नि है।
7 मन भनेको के को हौ? 40 केजी।
एक मनमा 40 केजी हुन्छ भनेपछि 40 40 40 40 40 40 300-400 400 400-500 केजी हुन्थ्यो हाम्रो घरमा मात्रै हुन्छ नि। सो अहिले चाहिँ त्यसको प्रडक्सन पुरा कम्ती भएको छ होइन। अनि अहिले लाइक त्यो जुन खेतीबारी पनि त्यो लाइक अलैँचीहरू एकदम पावरफुल चिज हो नि त। अन्त त्यसलाई ग्याप गरेर चाहिँ अहिले के भन्छ कोदोहरू रोपेको छ हो।
अहिले त उयो मुन्टा छैन होला नि त।
त्यो म त हिजो अस्ति त नि त त्यो खाइरहेको थियो त उता।
अन्त योपालि चाहिँ छैन त्यस्तो, 5-10 केजी चाहिँ हुन्छ होला।
खाइसक्यो मुन्टा।
आमाले भन्दै थियो 5-10 केजी मात्रै छ भनेर।
यहाँ
बख्रिया तपाईँ जस्तो रहेछ देशको अनुहार त। तपाईँ सेम दा खाम्री भन्छ नि।
खाम्री भाइ।
यहाँ दादासँगै त्यस्तो चिनजान भएको थिएन हो, यहाँ त चिने।
यहाँ कालु दादा हो।
अस्ति दसैँमा आएको बेला पनि यता चाहिँ पछि आएन नि त हामी। लु अब हामी यहाँ मामहरू पनि खायौँ हो, भात सब्जी मासु ट्याङ कि ट्याङ बजाएर निस्केको। यहाँ इस्कुस पनि बोकिरहेको छ यहाँ पल्लो घरबाट। हुन्छ भाउजू, हुन्छ दिदी,
ल बाई।
ओके बाई बाई।
सबैजनालाई बाई बाई। अब हामी निस्केको। लु तपाईँको छोरीलाई के भन्नु छ?
मेरो छोरीलाई राम्रै छ होला, सब्जी पठाइदिन्छ अरे भनिदिनु नि ल भाइ।
ए लु डल्लो सब्जी पठाइन्छ र आमाले। हुन्छ दाजु बस्नुहोस् ल। दी ठिकै छ, मजा आउँदैछ? लु जाउँ अब यहाँ तल गएर अब यहाँ पनि खायो मासु भात हो, अब तल पनि गएर मासु भात खानुपर्छ, त्यहाँदेखि जानुपर्छ सेकेन्ड राउन्ड। अलिकति मात्रै खान्छु, ज्यादा खाँदिनँ, मन राखिदिनु लागि मात्रै, फेरि खाइनँ भन्छ होला।
ओ वाची पर मासु मात्रै खानु।
वाची पर मासु मात्रै खान्छु म, भात चाहिँ खाँदिनँ साँच्ची नै। यहाँ डम्मै यहाँ डल्लुको मम्मीले यहाँ साग पनि पकाउनु भएको थियो कि प्याट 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 गरेर भुट्यो, कम्ता मिठो होइन है। हामी गफ गर्दा गर्दै त भुट्यो पनि कम्ता मिठो होइन। ओके, ठुलो रहेछ नि अम्लिसा बारी, हेर्नु न परसम्म। ल साथीभाइहरू, अब चाहिँ यहाँ म यो वाचिपा हो, अनि यो चिकन, यो बस्तीको कुखुरा सुप खानु आँटेको, अन्त यो खाइरहेछ। अब निस्कनुपर्छ। यो चाहिँ मेरो चाहिँ होइन, यो कोही कसको होइन, यो चाहिँ खाने म। हुन्छ दादा, भेट्दै गरौँ, सी you. तपाईँ कहिले आउनुहुन्छ?
ओके, मलाई देखा न भोलि।
कहिले आउनु? कहिले आउनुहुन्छ? ओके हुन्छ आन्टी, बस्नुहोस् ल। ल आशिष दिइहाल्नुहोस् न अलिकति।
हुन्छ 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 हुन्छ,
हुन्छ अङ्कल, बस्नुहोस् ल, भेट्दै गरौँ। हुन्छ, let's go.
चल।
आम्मा टन्नै भयो हो। अब चाहिँ हामी दुईजना निस्केको। यहाँ सब्जीहरू यति बोकिरहेछ, सब्जी अदुवा खोर्सानी के के खोर्सानी त फल्नु पनि थालेछ अहिले हल्का हो, अलिअलि बोकिरहेछ। अन्त जे होस् मजा आयो एकछिन भए पनि आजको दिन, डल्लोहरूको पनि मजा आयो, अन्त यता दिएको पनि मजा आयो। खाना चाहिँ जोड खायो आज। आम्मामामा,
म त बेसी भएर भुँडी पनि पुट्टो निस्किरहेको थिएँ।
तिन तिन थाल खायो, दिदीले पनि तिन थाल भयो होइन, माथि दुई थाल, यहाँ एक थाल होइन, उहाँ चाहिँ माथि एक थाल, यहाँ दुई थाल।
भयो नि हौ, मेरो सानो पेट फुलेर।
आसास भइरहेछ भरे अप्ठ्यारो भयो हिँड्नु। लु दिदीहरूको गाउँमा चाहिँ रोड आउन आँटेछ, अनि यहाँनिर खन्दै रहेछ। रोड त थियो बट कालो हुन आँटेको रहेछ। सुन्दाखेरि चाहिँ आधी मात्रै रहेछ कालो चाहिँ, यहाँदेखि माथि मात्रै कालो अरे कि तल चाहिँ होइन। यो डोजर पनि रहेछ फेरि। ओके गाइस, तपाईँहरूलाई जेसिबीको फुल फर्म के हो थाहा छ? तपाईँलाई थाहा छ नि?
जेसिबीको
अँ, यो डोजरमा लेखेको छ नि जेसिबी,
जतासुकै खन।
भत्काउ हो बी, जतासुकै भत्काउ भने चाहिँ हामीले त्यो त्यस्तो भन्दै सानोदेखि, तर हुनु चाहिँ के हो नि जेसिबीको त तपाईँलाई थाहा छ भए भन्नुहोस् है प्लिज गाइस, त्यो कमेन्ट गरिदिउँ ल।
ला म त त्यसै पक्का ओइ
कसलाई चाहिँ थाहा छ जेसिबीको मिनिङ? लु कमेन्ट गर्नु।
ओइ, मैले त्यसै पक्का पो भनेको त।
जतासुकै भत्काउ हो नि त, हामी चाहिँ त्यसो भन्थ्यौँ, बट तपाईँलाई थाहा छ भने रियल के हो भनिदिनुहोस् है। ल साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ पुलमा आइपुगिसक्यौँ। हेर्नुहोस् है, हो यो पुल अघि माथिबाट देख्नुहुन्छ है तपाईँले, यहाँ छ। सो अब यहाँबाट चाहिँ हामी निस्कन लागेको। अघि पनि भ्लग बनाउँदै थिएँ होइन, सो त्यो चाहिँ भएछ नि त, भिडियो नै अन भएको छैन रहेछ। अन्त जस यहाँबाट बहिनीले, एकजना बहिनीले मलाई thank you भनेछ हो, तपाईँले भनेको होइन, thank you भन्यो भनेर like हाम्रो त्यो गर्दो रहेछ, हामीलाई हेर्नु हुँदो रहेछ।
Thank you thank you होइन, दामी भ्लग बनाउँछ।
Thank you बहिनीलाई पनि हो, मेरो त बहिनी हो कि दिदी हो थाहा भएन। ल अब हामी हेरौँ बाटोमा पानी पर्छ कि कसो हुन्छ, तपाईँलाई सबै देखाउँदै जान्छौँ भन्छौँ।
नानी देखिनस् त्यहाँनिर?
So see you guys on the way.
नानी देखिनस् त्यहाँ?
दिदीहरूलाई असो दिदीलाई thank you, bye bye.
Petrol pump आइपुग्यो, पेट्रोल ढालेर अब जानु आँटेको। चढ्नु
तल गएर उभिनु नि।
उठ्यो भाइ, ल चल। अब चाहिँ रात पर्यो भन्दा हुन्छ।
ल साथीभाइहरू, finally back to the room. अनि रुमको हालत हेर्नुहोस्, कोही बिहोस भइरहेछ, कोही यहाँ डल्लो आयो भन्दै
हाई
खाना पकाउनु आँटेको रहेछ उसले पनि। अन्त यो सौदाहरू ल्याएको छ, मासुहरू पनि छ,
यहाँ हाल्दै ल्या आँटा दुलो पारेछ हौ। यहाँ हेर्नु न मुसाले, यहाँ हेर्नु न आँटा यति डल्लै।
खोइ देखाउ त। मुसाले यस्तो छ, मुसा कति छ यहाँनिर।
यो मुसालाई त म कहाँ हानिदिउँ? यहाँ हेर्नु न, यहाँ पनि दुलो बनाएको।
ल गाइस फाइनली आइपुग्यो। अब मासुहरू पनि ल्याएछ, मासुहरू पकाएर खानु सुत्यो, खाएर सुत्नुपर्छ भने भनेको छ, थाक्यो। सो एनिवेज तपाईँहरूलाई आजको मेरो सानो भ्लग म एन्ड गरिदिइहाल्छु गाइस, पुरा थाकेँ। हेलमेट खोलिदिएँ। हजुर यसरी आउँदैछु। सो तपाईँहरूलाई पनि गाइस आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फुटिदिनुहोस् है। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै।
See you guys in next video. Till then, peace, bye bye, love you, good night, साराङ्गे हो।